आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनको विशेष कार्यक्रममा। यति बेला कृष्णपुर नगरपालिकाले नागरिक सङ्घ मेयर तथा नसर्ने रोगको पहिचानका लागि अभियान भन्ने कार्यक्रम सञ्चालन गरेको छ। करिब 5 महिनादेखि यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको थियो र हालसम्म 32,000 भन्दा बेसीले चाहिँ यो सुविधा लिइसकेका छन्। जस्तै नसर्ने रोगमा चाहिँ बीपी, सुगर जस्ता अन्य रोगहरूको पहिचान गरेर जसले चाहिँ आर्थिक अवस्था कमजोर भएका नागरिकहरूले जसले चाहिँ यो सेवा लिन सक्दैनन् उहाँहरूका लागि विशेष गरी उहाँका घर दैलोमा गएर अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको थियो भने अहिलेसम्म चाहिँ धेरै नागरिकहरूले चाहिँ यो सेवा लिइसकेका छन् भने आज समापन कार्यक्रम छ। हामी यति बेला यो कृष्णपुर नगरपालिकामा यसै विषयमा हामी नागरिकसँग पनि संवाद गर्नेछौँ। यो मेयरसँग कार्यक्रम, यो नयाँ कार्यक्रम पक्कै पनि हो, यसले चाहिँ कतिको चाहिँ उहाँले चाहिँ उपचार पाइराखेको छन् भन्ने विषयमा पनि हामी संवाद गरिराखेका छौँ र उहाँसँगै हामी पनि आज यो कार्यक्रममा चाहिँ घर दैलो कार्यक्रममै हामी पनि गइराखेका छौँ भने विभिन्न कर्मचारी र स्वास्थ्यकर्मीहरू लगायतको जनप्रतिनिधिहरूको टिम यति बेला चाहिँ नागरिकको घर दैलो कार्यक्रममा छ।
निशुल्क चेक गराउने बहुत बढिया। मलाई यो फर्स्टै मैले सुने हो, ठिकै जस्तो छ। मैले अहिले त पहिले त केही थिएन, यो पहिलोचोटि यो राम्रो छ। मैले सोच्दाखेरि राम्रो जस्तो लाग्यो।
हजुरलाई के के समस्या देखायो, के के चेक गर्यो?
मलाई आयो प्रेसर पनि अलिअलि थोडा बतायो, यो सुगर बढी छ देखायो। अब औषधि सौषधि लग्ने, यो आउने चेक गराउने भन्ने त्यो सल्लाह दियो।
मेरो नाम नन्दराज भट्ट हो। म वडा नम्बर 5 मा पनि बस्छु, 6 मा पनि घर छ मेरो, दुईटै ठाउँमा बस्छु। तर जो यो टिम हाम्रो स्वास्थ्य वालो टिम जो हाम्रो आयो बहुत बढिया काम गरेको छ। सबैलाई सोधपुछ गरी घरको एकजना नछोडेर काम भइरहेछ, राम्रो गरेको छ काम।
अझै कस्तो खालको उपचार गर्नुपर्छ?
अब उपचार भनेको जो जो रोग छ त्यस रोगको रोकथामको लागि सबै कुराको सल्लाह सुझाव सबै टिमले दिइरहेको छ। त्यो राम्रै छ, राम्रै होला र राम्रै सोचे जस्तो काम हामीलाई पनि सुविधा पाइ नै लाग्छ भन्ने कुरो बुझेको छु मैले।
हजुरलाई के भने स्वास्थ्य कर्मीहरूले जसले अहिले सल्लाह दिए नि, के के भने हजुरलाई?
हजुर, मसित भनेको काम सुगर प्रेसर टाइम टाइममा चेक गर्नुहोला, औषधि राम्रो नियमित खानुहोला, निःशुल्क औषधि पाइन्छ, निःशुल्क उपचार हुन्छ भन्ने सल्लाह सुझाव दिइरहेको छु।
हजुरलाई अहिले चेकअप गर्नुभयो त के समस्या देखियो कि कुन समस्या?
थोडा प्रेसर थोडा सा बढिया छ, सुगर के देखिएन मलाई, और सबै ठिकै छु म।
नगरपालिकाले सम्पूर्ण स्वास्थ्य सेवाहरू निःशुल्क गरेको कुरा जानकारी छ कि छैन? जानुहुन्छ त्यहाँ सेवा लिन?
सबै निःशुल्क गरेको छ, जान्छु, अझ पनि जाने हो हामी। सबै निःशुल्क हुन्छ, राम्रो तरिकाले काम गरिराखेको छ नगरपालिकाले, बहुत बढिया काम गरेको छ हाम्रो यहाँको, मेरो बुझाइमा।
के यो राड हाले पनि अहिले भदौ टुट्या हो भाद्रमा, त्यो मङ्सिरमा चाहिँ राड हालियो, त्यो मङ्सिरदेखि अहिलेसम्म खुट्टा चल्दैन। अब कहीँ गएपछि दोफारा पनि एक्सरे गरे चलिहाल्ला, 2-3 महिना लाग्ने लाग्ने भन्थे। त्यही भएर हिजो गया हौँ हामी एक्सरे गराउने, त्यो डाक्टर भेटे होइन, एक्सरे त गरायौँ हामीले। त यसको अब ज्यादा गरेर यो घुट्नामा छ होइन परेसानी, यो घुट्ना चल्दैन, यो नासाहरू पड्किन्छन् त बाहिरभित्र जान पनि धेरै अप्ठ्यारो हुन्छ।
पालिकाको टिम घरै आएर हेर्दाखेरि कतिको चाहिँ सजिलो मान्नुभयो?
राम्रो लाग्यो, यो केयर गरेपछि त राम्रै लाग्छ नि, सजिलै हुन्छ, अप्ठ्यारो कहाँ हुन्छ, केयर गरिदिएपछि त राम्रै हुन्छ होइन। अहिले त एक वर्ष लगभग हुन लाग्छ होइन, अहिलेसम्म कोही आएको थिएन, आएर हौसला हुन्छ नि मरिजलाई आएपछि, घरमा यस्तो आएपछि दुख बिमार हेरेपछि ए रहेछ मान्छे रहेछन् भन्ने कुरा पनि हुन्छ।
यस्तो कहिलेदेखि?
कति वर्ष भयो हजुरलाई?
32,555को चेक गरिसकेका छौँ। अब तपाईँको चाहिँ यो के अरे नसर्ने रोगहरू, ब्लड प्रेसरहरू, सुगरहरू होइन, यो प्रोटिनहरू गरेर चाहिँ चेक घर घरमा गएर गर्ने, किनभने सबैलाई थाहा हुँदैन, सबैको पहुँच हुँदैन। त्यसकारण सबैको घर घरमा गएर चेक गर्ने कृष्णपुर नगरपालिकाको यो नागरिकसँग मेयर कार्यक्रमका नाममा चाहिँ हामीले घर घर गएका छौँ। यो नाबालकहरूको खोपको अवस्था के छ भनेर पनि हामीले चाहिँ सोधपुछ गऱ्यौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यो पनि गर्नुभयो। त्यसमा केहीको चाहिँ खोप छुटेको अवस्था पनि भेटियो। हाम्रो 33 जना त चाहिँ खोप चाहिँ को चाहिँ नियमित सेड्युल चाहिँ छुटेको रहेछ हामीले चेक जाँच त्यो हेर्दै गर्दाखेरि। र 3300 भन्दा बढी प्रेसरका बिरामीहरू भेटिए। हामीले चाहिँ आजको दिनसम्म 32,500 को चेक जाँच गऱ्यौँ। त्यसमा चाहिँ 3300 भन्दा बढी त हाम्रो चाहिँ ब्लड प्रेसरका बिरामीहरू देखिए। त्यसै गरी हामीले यस वर्षबाट चाहिँ युरिनबाट चाहिँ युरिया, सुगर र प्रोटिनहरू पनि चेक गऱ्यौँ र युरिनबाट चाहिँ सुगर देखिने अवस्था भयो भने हामीले ग्लुकोमिटरबाट पनि चेक गऱ्यौँ, त्यो पनि उल्लेख्य सङ्ख्यामा देखियो। र यसरी यो कार्यक्रम नागरिकका घर घरमा गएर चाहिँ यो प्रभावकारी भएको र पछिल्लो चरणमा हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले फिल्डमा हुन सक्ने समस्या फिल्डमै समाधान गर्ने र त्यो नहुन सक्नेलाई चाहिँ हाम्रो कृष्णपुर स्वास्थ्य चौकीमा चाहिँ रेफर गर्ने र त्यहाँ डाक्टरले चाहिँ चिकित्सकीय र चेक जाँच गरेपछि त्यहाँ पनि हुन सकेन भने हामीले चाहिँ त्योभन्दा हायर सेन्टरमा चाहिँ पनि रेफर गर्ने गरेको अवस्था छ। र यसरी चेक जाँच गर्ने सिलसिलामा चाहिँ हाम्रो कुष्ठरोगीहरू पनि फेला परे। एकजना चाहिँ कुष्ठरोगी पनि फेला पर्नुभयो वार्ड नम्बर 2 मा। टिबीको बिरामीहरू चाहिँ नियमित चेक जाँच गर्ने टिबीका बिरामी पनि फेला पर्नुभयो। र समग्र रूपमा चाहिँ स्वास्थ्यमा यो ठुलो सुधार भएको चाहिँ हामीले पाएका छौँ। र यो हुन खानेले त चाहिँ आफै पनि चेतना भएर पनि चाहिँ स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थाहरूमा, ठुलो अस्पतालमा गएर चेक गर्न सक्नुहुन्छ। तर दूरदराजमा आज पैसा छैन भोलि चेक गरौँला, आज यो खुट्टा दुख्यो, आज चाहिँ यो टाउको दुख्यो भनेर चाहिँ पैसा भए जाउँला भन्ने खालको जो अवस्था छ त्यसलाई चाहिँ पनि हामीले चाहिँ यो दूरदराजमा हाम्रो स्वास्थ्य सेवा पुर्याउन हाम्रो दायित्व सम्झेर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका।
हामीले यो नागरिकसँग मेयर कार्यक्रम हामी निर्वाचन भए पश्चात हामी निरन्तर चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो सञ्चालन गर्दै गर्दा हाम्रो कृष्णपुर नगरपालिकामा मैले चाहिँ कृष्णपुर नगरपालिकाको यो अपाङ्गता भएका त्यो क्षेत्रमा काम गरिरहँदा त्यसमा चाहिँ मैले फिल्डमा देखेअनुसार धेरै जस्तो आम जनसमुदायहरूले, आम जन नागरिकहरूले चाहिँ यो प्रेसरको पेसेन्ट चाहिँ बढी भएको हुनाले उहाँले चाहिँ धेरै किसिमका चाहिँ अपाङ्गता भएका चाहिँ जुन छन् त्यो भोगिरहेका छन्, त्यो निरन्तर रूपमा चाहिँ बढिरहेको मैले देख्न पाएँ। त्यस पश्चात चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाले यो नागरिकसँग मेयर कार्यक्रमले गर्दा जुन आम जनसमुदायमा जुन सोच थियो हाम्रो यो ब्लड प्रेसर र सुगर जस्ता बिरामी चाहिँ औषधि खान सुरु गरेपछि चाहिँ निरन्तर रूपमा खानुपर्छ भन्ने जुन उनको सोच थियो, यो सुरु गर्नै हुँदैन भन्ने जुन सोच थियो, त्यो हामी चाहिँ स्पष्टीकरण रूपमा हामी चाहिँ निरन्तरमा बढाइरहेका छौँ।